सिकलसेल एनिमिया रोगले विशेष गरी थारू समुदायलाई प्रभावित गर्ने गरेको स्वास्थ्य क्षेत्रका विज्ञहरूले बताउँदै आएका छन्। यो रोगको उपचार र रोकथामबारे के काम भइरहेको छ त?
सकभर निर्मूल गर्न सकिन्छ, निर्मूलै गर्ने, नभए पनि रोकथाम गर्ने उद्देश्यका साथ 1 करोड 60 लाख रुपियाँ हामीले प्रदेश सरकारले यो रोगका लागि यो वर्षको बजेटमा विनियोजन गरेका छौँ। केन्द्र सरकारले पनि एउटा बिरामीलाई 1 लाख रुपियाँ बराबरको सहयोग गर्ने गरेको छ।
अब हामीले सिटी हस्पिटलमा गयौँ भनेपछि चेक गर्न नि तिनीहरूले चाहिँ अब 1000 रुपियाँ तिरेर चेक गराएर हुन्छन् र त्यो पनि फ्री भएन।
जुन हामीले यो 1 लाख पाउने जुन बजेट छ त्यो बजेट मेरो त सकिसक्या हो। यसको लागि के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो?
औषधि किन्दाखेरि उहाँबाट डाक्टरले औषधि लेखेर दिनुहुन्छ, हामी फार्मेसी किन्न जाँदाखेरि महँगो औषधि पाउँदै पाउँदैन।
यो नलागोस् भन्नका लागि हामीले के के विधिहरू पूर्व तयारी गर्नुपर्छ?
मुख्य जेनेटिक अब जिनबाट सर्ने थारू समुदाय नै हो नेपालको लागि। तर अहिले हाम्रो डाटा पनि हेर्दाखेरि 8 जना चाहिँ हाम्रो यो पहाडी मूलको मान्छेहरूमा पनि रोग भेटिएको छ।
बहस कार्यक्रम छिनोफानो शनिबार राति 8:30 बजे र पुनः प्रसारण आइतबार दिउँसो 2 बजे।
छिनोफानो।